हिजो बजेटलाई रिजेक्ट गरे जस्तो बजारले आज फेरि बजारलाई एक्सेप्ट गरेको हो कि अरू केही कुराले नेप्से बढ्यो त? तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज जुन 2026। हिजो मैले भनेको थिएँ एकै दिन घट्दा डराउनु हुँदैन, यस्तो घटाइ 2-3 दिनको घटाइ पनि एकै दिनमा कभर गर्न सक्छ है भनेको थिएँ। पहिले पहिले पनि मैले भनिराखेकै हुन्छु र हिजोको घटाइ चाहिँ झन्डै आज कभर गरेछ। ल आउनुहोस्, सधैँ जस्तै हामी चर्चा गरौँ। त्योभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल नेप्सेको साइडमा छु म। 22.21 अङ्कको वृद्धि, त्यो भनेको 0.8%, 2777.58मा नेप्से इन्डेक्स। आज 2780 चाहिँ हुनुपर्थ्यो मेरो मनपर्ने बिन्दु, त्यो पुगेन। र टर्नओभर पनि ठिकै 5 अर्ब 26 करोड। मलाई लाग्छ हिजोभन्दा केही कम भयो कि, त्यो चाहिँ एकपल्ट म हेर्छु, थोरै मात्रै कम भएको छ हिजोभन्दा, ठिकै छ। यस्तो छ नि त, अलमल अलमल जस्तो भइरहेछ मान्छेलाई, किन्ने कि बेच्ने कि चुप लागेर बस्ने कि जस्तो भएको बेलामा 5 अरबको टर्नओभर भनेको एकदमै राम्रो हो। र आजको बजार चाहिँ बिहान अलिकति बढेर फेरि आज पनि अत्याउने जस्तो गरेकोमा त्यसपछि त्यो भनेको कति बजे रहेछ भन्दाखेरि लगभग 12 बजे त्यस्तो भएको भने 12:15देखि चाहिँ कन्टिन्यू बढ्ने खालको स्टाइलले गएर यो लेभलमा क्लोज भयो। यसको कारणको चाहिँ अन्तिममा कुरा गरौँला। हिजो कि अस्तिको भिडियोमा मैले फन्डामेन्टल कुरा गर्छु लास्टमा भनेको गरिनुहोस् भनेर कमेन्ट लेख्नुपर्छ। खासमा मैले बिचबिचमा चाहिँ भनेको थिएँ, तर फेरि लास्टमा चाहिँ मैले भन्नुला भनेको थिएँ, भनिनँ छु अथवा बिचमै सकियो जस्तो पनि लागेको छ क्या मलाई। सो आज केएचपिएल सर्किट लेभलमा यो भनेको त अब सप्लाई नभएर हो, भर्खर आइपिओवाला पऱ्यो। अब सिएफसिएल पनि लामो समयपछि यति माथि आयो, क्रेस्ट यस्तो मजाले आयो, एनआरआइसी त हिजो पनि मजाले बढेको थियो, सर्किट लेभलमै कारोबार भएको थियो। जियुएफएल पनि आज अलि बजेर आएको छ माथि होइन। त्यसपछि आरएलएफएल, जिएफसिएल आज फाइनेन्सकोमा चमक आएछ है त, मजाले हेर्नु त। एसआइएफसी आज चाहिँ 5%भन्दा माथिका मैले हेर्ने गरेका 12वटा बढेछन्। यो त अब डिभेन्चरहरू हामीले खासै कुरा गर्दैनौँ। र अरू पनि हेर्नु न 4%मा पनि राम्रै बढेका छन्। आज अलिकति फाइनेन्सको माहौल भएछ। अब टप लुजरमा 5% एउटा पनि छैन। अब यो डिभेन्चर भयो, बुङ्गल यिनीहरू थोरै थोरैले घटेका छन्। टप टर्नओभर हेर्दाखेरि एकेजिएसएल धेरै समय यो स्क्रिनमा आइ नै रहेछ, एनआरआइसी पनि वृद्धिसहित हो भने रिडी पनि आजकल आइरहेछ, सिएफसिएल नयाँ आयो र एचआरएल पनि टाइम टाइममा आइ नै राखेको छ। टप भोल्युममा पनि एकेजिएसएल, रिडी, सिएफसिएल, अपी र एनएचपिसी पनि यहाँ देखा परे। टप ट्रान्जेक्सन प्रायः नयाँको हुन्थ्यो भने एनआरआइसीमा हिजोको वृद्धिदेखि अब अस्ति सस्तो घटेकाले सस्तो किनेकाले बेच्ने अनि अलिकति अब बढ्ला जस्तो भएको लाग्नेहरूले किन्ने मौका छ। पिसिआइएल, सिएफसिएल र एउटा नयाँ भनेको यहाँ अरू त पुरानै एचआरएल, एसओएचएल, सिएफसिएल मजाले आएछन्। 61,527 ट्रान्जेक्सन भनेको अब 50,000 माथि राम्रै भन्छु। आज कुनै सेक्टर घटे त भन्ने पनि म्यानुफ्याक्चरिङ घटेछ बिचरा, कसले यस्तो डुबायो त? डिक्लाइन 9वटा भएछन्, त्यस्तो ठुलो कुन घट्यो? खासै धेरैवटा मिलेर घटेको रहेछ, एउटैले त्यस्तो भन्न चाहिँ मिल्ने जस्तो मैले देखिनँ। अब ठिकै छ, क्यापिटलहरू ठिकै भएका कम्पनीहरू हुन्। र सबभन्दा धेरै बढ्ने चाहिँ इन्ट्रेस्ट राखेर हेर्छौँ हामी, त्यो भनेको चाहिँ आज फाइनेन्स 6%ले बढेछ त फाइनेन्स, अनि अल बढेछन् बढ्न पनि 15वटा यस्तो राम्रो बढाएको छ यहाँ त। फाइनेन्सै फाइनेन्सको त थियो नि आज तलका। यसरी सेक्टर रोटेसन चाहिँ हुन्छ है। यो कुरा चाहिँ हामीले पहिले पहिले पनि भनिराखेको, तर फन्डामेन्टल्ली सबभन्दा राम्रो कम्पनी सबभन्दा कम बढेको रहेछ, त्यो चाहिँ पहिल्यै धेरै बढिसकेको थियो भन्ने एजम्सन पनि होला मार्केटको। अब मार्केट त जहिले पनि राइट हुन्छ नि त, त्यसले गर्दा यो किन यस्तो भयो भन्ने कुरा हुँदैन, यस्तो भयो त्यही भएर हामी त्यसको पछि लाग्ने हो भन्ने हो। दोस्रोमा चाहिँ अदरै इन्डेक्स छ, त्यो अदर पनि एनआरआइसीले चम्काएको हुनुपर्छ। अरू पनि त्यस्तो आए त ठिकै ठिकै, एचआरएल पनि अलिकति बढेको छ, अरू चाहिँ ठिकै ठिकै मात्रै रहेछन्। ल ठिक छ, अहिले हामी त्यो सेक्टरकोमा त्यसलाई हेरि नै हाल्छौँ। ल सबभन्दा पहिले 30 मिनटको आजको चार्ट हेरौँ। आजको चार्ट चाहिँ अलिकति भनौँ न बजार चाहिँ बढेर खुले पनि बियर क्यान्डल बनाएछ डोजी, त्यसपछि अझै खतरा बियर क्यान्डल, त्यसपछि सानो बुलिस क्यान्डल, त्यसपछि एकदम बब्बाल ठुलो बुलिस क्यान्डल, एकैचोटि ठुलै भनौँ न थुप्रैवटा क्यान्डललाई जितेर माथि गएछ। अनि यस एउटा बियरिस भएपछि कन्टिन्यू बुलिस अप अप छ। र यो हेर्दाखेरि चाहिँ अब भोलिको दिनमा बजार खुल्दा चाहिँ यो लास्टको भोल्युमसहितको यस्तो बुलिस माराबाजु क्यान्डलले चाहिँ बढाएर लग्ने, तर अब लगेर पनि यो 2790तिरको यो बिन्दुलाई ब्रेकआउट दिन्छ कि दिँदैन त्यो कुरा चाहिँ हामी हेर्नुपर्छ। तर यसले चाहिँ यो टेक्निकल्ली चाहिँ फेरि बढ्छ भनेर मैले भन्दिनँ है। एकजनाले मलाई तैँले जान्दैनस् भनेर लेखिरहनु भएको थियो। अब जान्ने नजान्ने त कसले कति जान्दछ भन्ने कुरा अब शेयर बजारको कुरा हेर्दै जाँदा थाहा हुने कुरा हो। तर टेक्निकल्ली भन्ने हो भने चाहिँ यसले भोलिको लागि केही समयलाई चाहिँ बजार बढाउन सक्छ भनेर चाहिँ मैले भन्न सक्छु। बढाउनु पर्ने हो भनेर है, बढाउँछ होइन, फेरि पनि सरी, बढाउनु पर्ने हो भन्ने। अब आवरलीमा पनि अब आवरली क्यान्डल यहीँदेखि सुरु भएको, पहिलो बियरिस क्यान्डल भोल्युम अलिकति थोरै, त्यसपछि मजाको बुलिस माराबजु क्यान्डल इन्गल्फिङ नै, यसलाई बुलिस इन्गल्फिङ क्यान्डल भन्नुपर्छ, यसलाई खप्लकै खायो, भोल्युम पनि बढेर फेरि अर्को एउटा डोजी बियरिस क्यान्डल बनेछ, तर माथितिरै प्राइस भएर अप नै भयो नि त। लास्टमा मजाको भोल्युमसहित लास्ट आवरमा अलिकति तल प्राइस रिजेक्सन भएको मजाको नै बुलिस क्यान्डल छ। त्यसले गर्दा यही कुरा अघि हामीले भनेकै कुरा यो हेर्दाखेरि चाहिँ भोलि बढ्न जोड गर्ने जस्तो टेक्निकल्ली चाहिँ देखिन्छ भन्न सकियो। अब हामी जाउँ डेली चार्ट, हाम्रो सबभन्दा फेभरेट चार्ट डेली। अब यसरी मैले एक दुईवटा सधैँका लाइनहरू कोरेँ, 2680 र 2780 को बिचैमा छ धेरै समयदेखि, त्यो कुरा यहाँ अलिकति बढेर गए पनि पछि फर्केन। आज जहाँ रेसिस्टेन्स मान्यो त्यो खासै त्यस्तो रेसिस्टेन्स हुने ठाउँ चाहिँ होइन, तर माथि विक देखिन, त्यसले गर्दा बढ्दै जाँदा त्यहाँ बसेको अलि ढिलोदेखि बढेर अझ माथि जान बाँकी छ भन्ने जस्तो चाहिँ देख्न सकिन्छ। र अर्को एउटा मैले यहाँ सानो ट्रेन्ड लाइन, अब ट्रेन्ड लाइन मलाई मनपर्छ भने यहाँ अहिलेको लेटेस्ट एउटा चाहिँ ट्रेन्ड लाइनकै हिसाब गर्ने हो भने पनि यो ट्रेन्ड लाइनलाई हिजो पनि त्यहीँबाट फर्क्यो भनेको त्यहाँभन्दा तल आएन, आज पनि त्यहाँभन्दा हिजोको बिन्दुभन्दा तल आएन भनेपछि चाहिँ यो अपवार्ड जान सक्ने जस्तो चाहिँ टेक्निकल्ली मैले त्यति चाहिँ यहाँ देखेँ। बाँकी चाहिँ अब आज अलिकति हिजोको भन्दा भोल्युम घटेको देखियो होइन, टर्नओभर पनि अलिकति घटेको देखिएको छ। आजको अब सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने अब एउटा सामान्य बुलिस क्यान्डल मान्नुपर्ने हुन्छ लोवर प्राइस रिजेक्सन सहित, त्यसले गर्दा केही पोजिटिभिटी चाहिँ क्रिएट भएको छ। अब हिजोको अलिकति घटाइले गर्दाखेरि आजको त्यसलाई रिकभर गर्न नसक्दाखेरि चाहिँ थोरै ग्याप जस्तो देखिएको हो, नत्र भने चाहिँ अलिकति माहौल चाहिँ बन्न खोजे जस्तो देखिन्छ। फेरि टेक्निकल चार्टहरू भनेको चाहिँ दिनैपछि फरक भइसक्ने हुन्छन् है, त्यो कुरा चाहिँ मैले भनिराखेको हुन्छु। हामीले हिजो कुरा गरेको थियौँ, हिजोको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड लाइन र टप लाइनलाई छोएर बसेको छ भनेको थियो। आज अब त्यही मिड लाइनमा छोएर उँभैतिर आयो, त्यहाँ बस्न सकेन भनेपछि यो पोजिटिभ हो। ट्रेन्डिङ जोनमै हामीसित 5वटा चाहिँ क्यान्डल भइसके। आरएसआई पनि हिजो 50भन्दा तल झरेको आज बढेर 53 माथि गइसक्यो भने एमएसिडीमा यो बार लाइट भएको अवस्था आज फेरि ग्रिन बार डार्क भएको हुँदा चाहिँ बजारले ए होइन अब फर्किनुपर्छ भनेर सुरु गरेको हो कि जस्तो चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अब हामी टेक्निकलमै कुरा गर्छौँ सेक्टरको, त्यसपछि हामी हेरौँला आज सबभन्दा बेसी हेरौँला भनेको अलिकति केही फन्डामेन्टल कुराहरू किन बढ्यो भन्नेमा पनि कुरा गरौँ भनेको हो है। सो आज सबभन्दा बेसी बढेको फाइनेन्स नै हो। हिजो हामीले फाइनेन्सको विषयमा कुरा गरेको थियौँ। यहाँ हेर्नु न, अब यस्तो खतरा बुलिस माराबजु क्यान्डल बनेको छ। यहाँ अब लाइट भएको बार यस्तो डार्क भयो भने आरएसआई एकै दिन 46बाट एकै दिन 68सम्म पुग्यो। अब यो यसो हेर्दाखेरि चाहिँ यात्रा कहाँसम्म जाला त भन्दाखेरि अब यसलाई यहाँ हेर्नु भने यहाँ एउटा रेसिस्टेन्स छ है, ल यो जहाँ रेसिस्टेन्स छ ठ्याक्कै त्यहाँ बसेको छ। अब अलिकति थोरै विक पनि बनाएर अलिकति तल पनि झरेको छ रेसिस्टेन्समा पुगेपछि, त्यस्तो चाहिँ हुन्छ। अब सप्लाई लेटतिर आएको हुनसक्छ, त्यो हिसाबले त्यसरी बस्यो। अब भोलि यसलाई ब्रेकआउट गरेर जान्छ कि एक दिनमा बेच्नेहरूले बेचेर फेरि थन्किन्छ। अब भोल्युम पनि यस्तो छ, तर यो भोल्युम यत्रो दिनपछि यहाँ भोल्युम आएको हुनाले भोलि यसलाई ब्रेकआउट गरेर यसले अर्को बाटो तताएर भनेको अर्को पोइन्टको लागि लगभग 2650भन्दा केही माथितिरसम्मको चाहिँ अर्को टार्गेट तताउला कि जस्तो चाहिँ देखिन्छ। टेक्निकल्ली एकदमै राम्रो छ फाइनेन्सको अवस्था। दोस्रोमा हेर्ने हो भने अदर इन्डेक्स छ, यो पनि 3.84, तर यसमा चाहिँ अघि मैले तपाईँलाई भने एनआरआइसीको एकदमै धेरै प्रभाव छ, त्यसले गर्दा थोरै डिस्काउन्ट गरेर बुझ्नुपर्ने हुन्छ टोटल सेक्टरलाई चाहिँ। अब एउटै कम्पनीको मात्रै अवस्था पनि हो कि भन्ने डर त्यस्तो खालको चाहिँ हुनसक्छ। अब यो अदर्स, अब हिजो पनि मैले त्यही कुरा गरेको थिएँ एनआरआइसी, आज पनि एनआरआइसी। हिजो यस्तो अलिकति दुईतिरै विक बनाएको क्यान्डल बने तापनि आज माथितिर विक बनाएछ। एक खालको यहाँ पनि रेसिस्टेन्समा पुगेरै फर्केको छ। तपाईँले हेर्नु भने विक रेसिस्टेन्स तर बडी चाहिँ ठ्याक्क त्यही ठाउँमा छ। र भोलि अब यहाँबाट ब्रेकआउट गरेर माथि गयो भने हामीले अर्को टार्गेट चाहिँ यतातिरको हेर्न सक्ने हुन्छ। टेक्निकल्ली अलिकति लो नै टार्गेट राख्दाखेरि पनि 2420 तिरको टार्गेट हामीले राख्न सक्छौँ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो अदर पोजिटिभै देखिन्छ आजको बजार पछि भन्न सकियो। त्यसपछि बढ्नेमा नन लाइफ छ। नन लाइफको चाहिँ हिजो मैले पछि फन्डामेन्टलको कुरा गर्छु भन्दाखेरि छुटेको नन लाइफको कुरा थियो। आज भरे के हुन्छ अहिले नै भनिहाल्छु। नन लाइफ बढ्नुको कारण चाहिँ के हो एउटा भने, एउटा चाहिँ भेहिकल इन्सुरेन्स थर्ड पार्टीमा चाहिँ क्लेम एमाउन्ट 2 गुणा गर्ने भनेको छ, त्यसले गर्दा पक्कै प्रिमियम बढ्छ, त्यसले व्यापार बढ्छ भन्ने एउटा। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ घर बनाउँदाखेरि चाहिँ सुरुमै बनाउन सुरु गर्नुभन्दा पहिलेदेखि नै त्यो निर्माणाधीनमा समेत इन्सुरेन्स गर्नुपर्ने र घरको इन्सुरेन्स अनिवार्य गर्नुपर्ने भन्ने जुन बनाएको छ, त्यसले गर्दा त व्यापकै व्यापार बढ्छ नि त। घरको इन्सुरेन्स त कसैले भन्नाले एकदम कमले गर्छन्, लोन लिएको भने त ब्याङ्कले गराइहाल्छ। अनि त्यो कारणले पनि अब व्यापार बढ्छ भनेर, नत्र भने यो त घटेर अति नै तल आइसकेको थियो नि त, त्यो हुनसक्छ। आरएसआई यस्तो मजाले जाँदैछ, एमएसिडीमा बाई सिग्नल कन्टिन्यू। आजको क्यान्डल साँच्चै भन्यो भने हिजोको भन्दा राम्रो छ। हिजोको डोजी थियो भने आज अलिक भोल्युम चाहिँ कम भयो, तर आज मस्त बुलिस माराबजु क्यान्डल छ। अब यसलाई त उही सप्लाई आउने यहाँको सप्लाईलाई अलिकति ब्रेकआउट गर्न बाँकी नै छ। भोलि यहाँको सप्लाई 11,311तिरको सप्लाई ब्रेकआउट पक्कै गर्ला। अनि त्यसपछि हामीले हेर्ने हो भने 11,980तिरको सप्लाई एउटा फेस गर्नुपर्ने र त्यहाँभन्दा चाहिँ अहिलेकै माहौलमा चाहिँ बढी नहाल्ला, त्योको छेउछाउ आएपछि बेच्नुपर्ने हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो अहिलेसम्मको हेर्दाखेरि है। त्यसपछि हाइड्रो पावर त हिजो हाइड्रो पावर किन नहेर्नु भएको भन्दै हुन्थ्यो मलाई। यो चाहिँ अब जम्मै 130 किता कारोबार भएको छ आइपिओबाट आएको भएर। तर हेर्नु न एसपिएचएलले पनि अब मजाले नि भनौँ 6% बढेको छ, छन् नि अरू पनि बढेका, यो तर 7 पेज बढेका छन् लगभग 70वटा। भनेपछि त हाइड्रो त अब दुइटै कारणले फन्डामेन्टल ट्रेडर्स दुवै हेर्नेलाई काम लाग्ने छ नि त। सो अब हिजोको एकदमै ठुलो बियर क्यान्डल, त्यसको छेउमा आजको बुलिस क्यान्डल त अब केही न केही टुसुक्क बसे जस्तो मात्रै देखियो, तर पनि जे होस् अलिकति जोड चाहिँ गरेको छ यो बियर क्यान्डललाई तोड्नको लागि। अब भोलि हेरौँ, आज अलिकति यो एक खालको डोजी सिचुएसन अथवा पर्खर हेर नै भन्छु त्यतिको लागि चाहिँ म हाइड्रोमा त्यो चार्टलाई भनौँ न खास गरिकन। ट्रेडिङ हामी हेर्दैनौँ। त्यसपछि 0.61 पछि हेर्ने 0.59 डेभलपमेन्टमा 12वटा बढेछ, 3% एमएलबिबिएल, इडिबिएल, सिन्धु। अब ठिक छ, हिजो अब ठुलै बियर क्यान्डल बनेको छ, अब त्योसित आज फाइट गर्न सकेको छैन, तर पनि हिजोको लोभन्दा तल गएको छैन। आरएसआई पनि बन्दैछ, एमएसिडीमा अलिकति ल्यागिङ छ, यो पनि अलिकति स्टक सेलेक्टिभ हुने, अलिकति पर्खर हेर नै जस्तो छ एकदम ट्रेन्डिङमा किन्नेहरूको लागि चाहिँ। फेरि अब होइन फन्डामेन्टल स्टक सस्तो भएकोलाई किन्ने मौका यही हो भन्नेलाई चाहिँ फेरि केही न केही किन्दै गर्नुपर्छ है, यो बेला चाहिँ त्यस्तो हो नि त। अब ब्याङ्किङमा पनि 0.41को राम्रै वृद्धि छ। एलएसएलले केही समय यता राम्रै पिकअप लिइरहेको छ, मलाई लाग्छ 212तिर भएको बेला मैले हेरिरहेको थिएँ, अब यहाँ 26 भइसक्यो भनेपछि ठिक छ, एकपल्ट अझ माथि पनि पुगेको थियो। अरू पनि राम्रै छन्, सबै जसो ब्याङ्कहरू बढ्दै आउँदैछन्। डिभिडेन्ड दिने खालका किन्दाखेरि त पर्सेन्टेज राम्रै, डिभिडेन्ड यिल्ड पनि राम्रै पर्न सक्छ नि त, किन लामो समय होल्ड गर्नु पर्दैन, ब्याङ्कहरूले छिटो छिटो साधारण सभा गरिहाल्छन् असार सकिएपछि। ल आजको क्यान्डल चाहिँ अलिकति ह्यामर टाइप एकदम स्लिम क्यान्डल त बन्यो। हिजोको क्यान्डलको छेउमा त यसको केही दया चल्दैन जस्तो छ, तर यो चाहिँ अलिकति रिभर्सल टाइप हुनसक्छ। आरएसआई पनि रिभर्सल टाइप छ, एमएसिडीमा चाहिँ बार लाइट नै छ, त्यसले गर्दा कमर्सियल ब्याङ्क अलिअलि फन्डामेन्टल किन्नको लागि चाहिँ मिल्ने नै दिएको अथवा मिल्ने जस्तो देखियो भन्न सकिन्छ। माइक्रो फाइनेन्स पनि 40ले बढेको छ, 34वटा बढे, राम्रो छ। ल हेर्नु त माइक्रो फाइनेन्सको सर र जिएलबी ठिकै छ, राम्रा लो क्यापहरू बढेछन्। अब अहिले त दुइटै कुरा हो, फन्डामेन्टल त राम्रो हुनु पर्यो, त्यसमा चाहिँ लो क्याप छानियो भने चाहिँ के हुन्छ भने बोनस सेयर दिने सम्भावना एकदमै हाई हुन्छ यिनीहरूमा। अब यहाँ अलिकति हिजोको साह्रै ठुलो बियर क्यान्डल भएकोले गर्दाखेरि आजको क्यान्डल हराए जस्तो देखियो, तर बुलिस ह्यामर टाइप क्यान्डल बनेको छ, यसले बढाएर लान्छ। अब सिजन पनि आयो, यो चाहिँ 4890तिरको चाहिँ पहिलो टार्गेट गर्ने गरी, तर त्यतिमा त माइक्रो फाइनेन्स त के बेच्नु, टार्गेट चाहिँ 5000को राख्नुपर्छ। अब सेक्टरल टार्गेट भनौँ न, यो आरएसआई माथि नै नगए पनि अब सेलेक्टेड स्टकहरू माइक्रो फाइनेन्स त किन्ने बेलै हो। माइक्रो फाइनेन्स, ब्याङ्क र राम्रा खालको हाइड्रो यति चाहिँ किन्नलाई गाह्रो छैन है जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्टमा बढेछन्, तर सबभन्दा राम्रो फन्डामेन्टली भएको कम्पनी चाहिँ सबभन्दा कम बढेछ। यस्तो चलि नै रहन्छ। अब के कारणले कसले कुन किन्छ, हामीले सबैलाई तैँले यो किन किनिस् भन्ने कुरो भएन, कसैलाई कुन मन परिरहेको हुन्छ विभिन्न कारणले, त्यही भएर त सबै चल्छन् नि। अब हिजोको यस्तो डेन्जर बियर क्यान्डलको छेउमा आजको बियरिसै क्यान्डल भयो, किनकि हिजोभन्दा त माथि छ अलिकतिले नाम मात्रले, तर माथि सुरु भएको भने क्यान्डल बियरिस भयो। तैपनि अब डोजी टाइप क्यान्डल भएको छ। हेरौँ, यो खासै यहाँभन्दा तल चाहिँ मलाई आउँछ जस्तो लाग्दैन, यसको 100 भन्दा मुनि चाहिँ आउने जस्तो लाग्दैन। त्यसले गर्दा यसमा अलिकति आशावादी भएरै बस्ने हो भन्ने चाहिँ मलाई लाग्यो। ल अब यति हेरेपछि आज यति नै हेरौँ हामीले सेक्टर। अब स्टक चाहिँ तपाईँले धेरै भने पनि मैले एउटा मात्रै हेर्छु होइन आज, RLFL है त। आज हुन्छ फाइनेन्स सेक्टर एकदमै बढेको छ, त्यसले गर्दाखेरि अब ठ्याक्कै यसरी फाइनेन्सको चाहिँ के भन्न सकिँदैन। अब टेक्निकल्ली एकै दिनमा भनौँ न 45तिरबाट एकै दिनमा 66तिर बढेको छ, RSI दौडेको छ, किनभने यत्रो भोल्युमसहित यस्तो बुलिस माराबाजु क्यान्डल बनेको छ। अब अहिलेको बजार त्यस्तो खालको दिगो टिक्ने गरी चलिरहेको छैन र फाइनेन्समा त्यस्तो केही नयाँ कुरा नन लाइफमा आए जस्तो व्यापार बढ्ने कुरा चाहिँ मलाई लाग्दैन। किन आज फाइनेन्स बढ्यो, यो चाहिँ अब ट्रेडरहरूको सेक्टर रोटेसन टाइप हुनसक्छ। अब यतातिर किनेकाले यहाँ कतिले बेचिसके, भोलिको बढाइमा बेच्छन्, त्यसले गर्दा अब राम्रै छ ग्याप चाहिँ। अब यहाँतिर 500तिरको टार्गेटको हिसाबले पनि ग्याप चाहिँ राम्रै बन्छ, तर अब यो भोलि किनेर बेच्न भ्याइन्छ कि भ्याइँदैन अहिलेको माहौलमा भन्ने चाहिँ मैले अलि रिस्की नै देखेँ है यसमा। यो छ अब भोलि बढेर यहाँ आउँदा मान्छेले यतातिरकाले त सबैले बेच्छन् यो बाई गरेको, खालि अब यहाँ बाई गरेकोले चाहिँ भोलि बेच्न पनि पाउँदैनन्, पर्सिको लागि पर्खिनुपर्ने हुन्छ। र त्यहाँ धेरै उठाएका रहेछन् प्लेयर टाइपले भने चाहिँ फेरि तपाईँले यता माथितिर पनि बेच्न सक्नुहुन्छ, नत्र भने अलिकति रिस्की जोनमा पसिसक्यो भन्न मन लाग्यो। अघि मैले केही फन्डामेन्टल कुरा भनेको थिएँ। फन्डामेन्टल कुरा भनेको चाहिँ कस्तो हुन्छ भने मैले भनिराखेको अथवा मलाई लागेको र भनिरहने कुरा चाहिँ के भने यस्तो कुनै कुरामा सुधार भएको अथवा एउटा कुनै न्युज अथवा अर्थमन्त्रीले बोलेको कसले बोलेको भन्ने कुराहरूको चाहिँ बढ्ने वा घट्ने, राम्रो प्रभाव नराम्रो प्रभाव दुवै सर्ट टर्मको हुन्छ, एक दिन दुई दिन अथवा एक हप्ता यस्तो रहन सक्छ। तर कम्पनी इटसेल्फको ग्रोथको कारण अथवा पर्फर्मेन्सको कारणले बढेको छ भने त्यो दिगो हुनसक्छ, कोही एक दुईजनाले घटाएर घट्दैन पनि। त्यस्तै पर्फर्मेन्स कम्पनीको घटेको अथवा ओभरअल नेप्सेका कम्पनीको पर्फर्मेन्स घटेको छ भने पनि त्यसको अलिकति दीर्घकालीन असर पर्छ, घटिरहन्छ त्यो जबसम्म पर्फर्मेन्स सुध्रिँदैन। त्यसले गर्दाखेरि हामी यस्ता सानातिना पोइन्टका आधारमा इभन बजेटका कुराले, अब बजेटले पनि कसैले अति नै राम्रो भन्ने, कसैले केही कामै नलाग्ने आयो भन्ने छ। त्यसले गर्दा यी सबै कुराहरूको चाहिँ एकदम छोटो मात्रै इम्प्याक्ट हुन्छ। र हिजो चाहिँ बजेटलाई मन नपराएको रियाक्सन चाहिँ हिजो देखाइसक्यो र अब चाहिँ आजदेखि चाहिँ एउटा नर्मल ट्रेन्डमा फेरि नेप्से हिँड्न खोजेको हो कि अहिलेको अब जेठ असार लाग्न आँटेको जेठको सिजन र घटेर बटमतिर प्राइसहरू पुगिसकेको अवस्थामा चाहिँ आज बाहिरहरू अलिअलि फर्केका हुन् कि सम्म चाहिँ भन्न सकिन्छ, किनभने भोल्युम 5 अर्ब मात्रै छ। अब 5 अर्बबाट 6 अर्ब 7 अर्ब हुँदै गयो भने चाहिँ हामीले निकै फरक तरिकाले नेप्सेलाई हेर्नुपर्ने हुन्छ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने तपाईँसित अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ।